1:54मा हेलिकप्टर त्यहाँबाट उडान भएको र यो चार्टर हेलिकप्टर थियो, चार्टर गरिएको थियो। अमेरिकन नागरिकहरू स्याफ्रुबेसीबाट फर्किने क्रममा हुनुहुन्थ्यो। मुख्य प्रयोजन त्यही प्रयोजनका लागि यहाँबाट चार्टर गरेको रहेछ कुनै ट्राभलले। अमेरिकन नागरिकलाई लिनलाई जाँदै गरेको हेलिकप्टरमा
अमेरिकन हो कि मन्त्री त्यो चाइनिज?
अमेरिकन नागरिकहरूलाई लिन जाँदै गरेको हेलिकप्टरमा यहाँबाट चाइनिज नागरिकले जाँदै गरेको हेलिकप्टरमा उहाँहरूले त्यो ठाउँ लिएको गएको देखिन्छ।
के होला, जाँदा चाइनिज होला, आउँदा अमेरिकन होला नि।
मुख्य गरी अमेरिकनलाई कैलाश मानसरोवरबाट फर्केका नागरिकलाई लिन गएको देखिन्छ र उहाँहरू चाइनिज नागरिकहरू ट्राभल एजेन्सीकै समन्वयमा चार्टर भएर जाँदै गरेको हेलिकप्टर प्रयोग गरेर उहाँहरू पनि पर्यटकको रूपमा नेपाल आउनुभएको थियो र तीमध्येको एकजना कसैको घरमा अलि चाँडो फर्किनुपर्ने, चाइना फर्किनुपर्ने अवस्था थियो भन्ने कुरा पनि हामीले सुनेका छौँ र स्याफ्रुबेसीबाट चाइनातिरै जाने गरी उहाँहरू जाँदै हुनुहुन्थ्यो। हेलिकप्टर उडेको 3 मिनटपछि सञ्चार सम्पर्क विच्छेद भयो र त्यो सम्पर्क विच्छेद भइसकेपछि त्यहाँबाट आवश्यक ठाउँहरूमा जहाँ जहाँ सम्पर्क हुनुपर्थ्यो हेलिकप्टरको कम्पनीलाई पनि एयर डाइनेस्टीको व्यवस्थापकहरूसँग पनि उहाँहरूले सम्पर्क गर्नुभयो। त्यसै गरी टेक्निकल्ली जहाँ जहाँ सम्पर्क गर्नुपर्ने थियो गर्न थाल्नुभयो। केही समय उहाँहरूको भनाइअनुसार केही समय त्यस्तो नेटवर्क विच्छेद हुन्छ, सञ्चार सम्पर्क विच्छेद हुन्छ, टावरले पनि काम गरेको हुँदैन। कतिपय फ्लाइटहरूमा जस्तो पोखरादेखि जोमसोम जानुपर्दा 7-8 मिनटसम्म बिचमा चाहिँ सम्पर्क विच्छेद हुन सक्छ, हुन्छ भन्नुहुन्छ उहाँहरू। केही बेरसम्म सम्पर्क विच्छेद मात्रै भएको हो भनेर सम्पर्क स्थापित गर्न कोसिस भयो र सम्पर्क हुन नसकेपछि उहाँहरूले थप प्रयास गर्नुभयो र यो ELT भन्ने एउटा एलार्म चाहिँ यहाँ सिस्टममा यसले सङ्केत दिँदो रहेछ कि यदि जहाज हेलिकप्टर ठोकियो भने त्यसले सङ्केत दिँदो रहेछ। त्यो सङ्केत पनि आएन यहाँ, के कारणले आएन अब उहाँहरूले भन्न सक्नु भएन। सङ्केत पनि नआएपछि प्रयास गर्दै जाँदा अब दुर्घटना नै भएको हो कि भन्ने अनुमान लगाउँदै हुनुहुन्थ्यो र उहाँहरूले अरू माध्यमबाट सम्पर्क गर्दै जाँदा त्यहाँ स्थानीयहरूले चाहिँ आवाज आएको, बाक्लो कुहिरो थियो र आवाज आएको भन्ने प्रारम्भमा जानकारी स्थानीयबाट भयो र नुवाकोटको अरू सुरक्षा निकाय प्रहरीबाट पनि र त्यहाँ नजिकै आर्मीको क्याम्पबाट पनि यो TIA स्थित सेनाका मानिसहरू सम्पर्क भयो। त्यसपछि तत्काल उद्धारका लागि भनेर प्रभु यो कम्पनीको हेलिकप्टर पठाइयो। त्यो पनि निकै प्रतिकूल मौसमका कारणले त्यो सम्बन्धित ठाउँमा बस्न सकेन, त्योभन्दा केही माथि गएर बस्यो।
समयदेखि निरन्तर घटिरहेको स्थिति हो। अब यसलाई कसरी नियन्त्रण गर्ने, के कारणले दुर्घटनाको यो फ्रिक्वेन्सी यति तीव्र छ भन्ने बारेमा चाहिँ पटक पटक प्रश्नहरू उठ्ने गरेका छन्। त्यसमा पनि आयोगहरू बनाउँछौँ, समितिहरू बनाउँछौँ, प्रतिवेदनहरू आउँछ। प्रतिवेदनहरूले एकाउन्टेबल मान्छे को हो, के कारणले त्यो घटना घटेको हो, त्यसको न्यूनीकरण कसरी हुन सक्दछ भन्ने बारेमा चाहिँ त्यो प्रतिवेदनमा लेखिएको तथ्य बाहिर आउँदैन, त्यसको कार्यान्वयनको स्थिति पनि बाहिर आउँदैन। आज संयोगवश चाहिँ नयाँ मन्त्रीज्यूहरूलाई बधाई दिनलाई चाहिँ हामीलाई बोला होला भनेर हामी चाहिँ त्यो सदिच्छाका साथ तपाईँहरूको समितिबाट, यो समितिबाट, हाम्रो समितिबाट फोनको अपेक्षा गरेर बसिरहेका थियौँ। तर त्यसमा पनि अब हामीले चाहिँ संवेदना दिनुपर्ने कठिनाइमा हिजो मात्रै फेरि मात्र केही दिनको फरकमा दोस्रो ठुलो हवाई दुर्घटना भएपछि संवेदना दिन चाहिँ यहाँ उपस्थित भएका छौँ। सबभन्दा पहिले त चाहिँ संवेदना छ। अब यो हवाई दुर्घटना कुरा आउने बित्तिकै दुई तिनवटा कुराहरू कमन आउँछन्। एउटा त टेरेन नेपालको जटिल छ, दोस्रो सेक्युरिटी डिभाइसेसहरू जुन विकसित देशमा चाहिँ हवाई यात्राका सन्दर्भमा जहाजहरूले प्रयोग गरिरहेका छन् त्यो पर्याप्त छन् कि छैनन्। तेस्रो कुरो चाहिँ यो हवाई जहाजै किन्दाखेरि हामीले चाहिँ सेकेन्ड ह्यान्ड किन्ने गरेका हुन्छौँ। अब सेकेन्ड ह्यान्ड हवाई जहाज किनिसकेपछि त्यसको मेन्टेनेन्स पर्याप्त हुन सक्छ कि सक्दैन, भइरहेको छ कि छैन, त्यो कुरो चाहिँ दुई तिनवटा यी कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। अब वेदर पनि चेन्ज गर्न सक्दैनौँ, टेरेन पनि चेन्ज गर्न सक्दैनौँ, ती सबै कुराहरू चाहिँ नेचुरल कुराहरू हुन्। हामीले गर्न सक्ने भनेको कुरो के हो भने हामीले सेक्युरिटी स्ट्यान्डर्ड टेक्निकल्ली कसरी इन्हेन्स गर्न सक्छौँ, बढाउन सक्छौँ र हाम्रो जनशक्तिलाई यो म्यानुअल्ली पनि कतिपय दुर्घटनाहरू भइरहेका छन् भन्ने कुरा आइरहेको छ, उनीहरूको ट्रेनिङलाई एस्योर गरेर नियमित रूपमा ट्रेनिङको प्रबन्ध गर्ने गरेर चाहिँ यसलाई घटाउन सक्ने चाहिँ अवस्था हुन्छ। तर यो त चाहिँ रेगुलर प्रक्रियाका सम्बन्धमा प्रश्न भयो। एउटा सबभन्दा ठुलो लामो समयदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि उठिराखेका प्रश्न के छ भने यो हाम्रो एडमिनिस्ट्रेटिभ र मोनिटरिङ युनिट चाहिँ हवाई प्राधिकरण एउटै भयो। एउटै हुने बित्तिकै यसलाई चाहिँ छुट्टिन दिइराखेका छैन। यो चाहिँ त्यहाँका कर्मचारी बलियो भएर छुट्टिन नदिएको भएको हो कि या गभर्मेन्ट कमजोर भएर हो कि या छुट्याउँदाखेरि चाहिँ केही कमी कमजोरी या प्राविधिक रूपमा चाहिँ खराबी हुने हुनाले हो कि भन्ने प्रश्न चाहिँ बार बार उठिरहेका छ। माननीय मन्त्रीज्यूको चाहिँ ध्यानाकर्षण म यही सन्दर्भमा गर्न चाहन्छु कि यो रेगुलेटरी बडी यदि स्वतन्त्र भयो र त्यसको छनौट चाहिँ सरकारको सामान्य छनौट भन्दा पनि एउटा वैधानिक प्रक्रियाबाट भयो, इन्डिपेन्डेन्ट रिप्रेजेन्टेसन पनि त्यो छनौटमा हुने गरेर यदि रेगुलेटरी निकायको स्थापना हुने कुरा भयो भने सेकेन्ड ह्यान्ड जहाजहरू किन्ने जहाजका मालिकहरूलाई पनि तपाईँहरू टाइम टाइममा चाहिँ यो जहाजको मर्मत।
एकचोटि घटना भएपछि अब त सुधार होला, सबै सतर्क होला भने त कति सतर्क रहेछ भने यो घटनाले देखाउँछ। त्यसैले म भन्न चाहन्छु, राज्य भनेको के मान्छे मार्नलाई हो? थुत्रो हेलिकप्टर उडाएर मान्छे मारेको देखियो। यसरी हेलिकप्टर थोत्रो हो कि हाम्रो सिस्टम थोत्रो हो, त्यसलाई नियमन गर्ने निकाय थोत्रो हो भन्ने प्रश्न जोडिन्छ। कि आफै हेलिकप्टर त पक्कै उडेन, नियमन गर्ने निकायले नै यसलाई लिड गर्यो। अनि यो नियमन गर्ने निकायको नेतृत्वकर्ताले जवाबदेही नलिने हो त? त्यसमा कर्मचारी आफै गयो कि माथिबाटै पठाएको छ? ती प्राधिकरणका नेतृत्व आफै भयो कि ती नियुक्ति नै गरेको छ? ती नियुक्ति गर्नेहरूले जिम्मा लिनु पर्दैन? आफ्नो वरिपरि मान्छेलाई त्यहाँ नियुक्त गर्ने, पैसा खाएर अनि सरुवा गर्ने, अनि लोभ स्वार्थमा गलत मान्छे ल्याएर त्यहाँ सेटिङ गर्ने, अनि दुर्घटना भएपछि फलानु चिलानो गर्ने, जसले गरेको छ त्यो नैतिक जवाबदेही त हुनै पर्ला नि। यो जो भइरहेछ त्यसको नियमन निकायहरू यदि व्यवस्थित भइदिएको भए, नेतृत्व सरकार राज्यका नेतृत्वकर्ता साँच्चीकै चुस्त दुरुस्त भएको भए त यसरी त हुने कुनै सम्भावना पनि छैन। त्यसलाई म भन्न चाहन्छु, कम्तीमा सरकार त जवाबदेही होस्, नैतिकवान होस्। सरकारले त आफ्नो नैतिकता त कहीँ पनि देखाउँदैन। छानबिन समिति साँच्चीकै छानबिन गर्नलाई हो भने त आफू राजीनामा दिएर गराउनुहोस् न, त्यसो हो भने आफू पद छोडेर गराउनुहोस्। आफू नै सबै गरिराख्नु भएको छ, नेतृत्वभन्दा बाहिर भइरहेछ र यो सबै। अनि जो यो गराइरहेछ, जसको नेतृत्व नै उहाँहरूले गरिराख्नु भएको छ, उहाँले छानबिन समिति, यो छानबिन समिति भनेको ढाकछोप गर्ने, अपराधीलाई दोषीलाई ढाकछोप गर्ने, गुमराह बनाउने, जनतालाई यसो गुमराह बनाएर टारिदिने, यो पुरानो बानी भयो, यसलाई बन्द गर्नुपर्छ। सरकारले बनाएको यो आयोग छानबिन समिति कुनै पनि हिसाबले उचित छैन। उहाँहरूले त स्टेप लिने हो, जवाबदेही हुने हो, जिम्मा लिने हो। अलिकति नैतिकता खडेरी छ, कम्तीमा सरकारले त आफ्नो नैतिकता देखाउन सक्नु पर्थ्यो नि। होइन, यो सरकार सुशासनमा प्रतिबद्ध छ भनेर त स्टेप चाल्न सक्नु पर्थ्यो नि। कोही पनि दोषी छैन, छानबिन गरेपछि तपाईँले थाहा लाग्छ। पखै त्यसै भित्रका नेतृत्व होला नि। नेतृत्वलाई अलग राखेर अनि पुच्छरलाई हामी जवाबदेही बनाउँछौँ। जहिले पनि त के मौसमलाई दोषी बनाउने रे, अनि पाइलटलाई दोषी बनाउने, अनि सानो इन्जिनियरलाई दोषी बनाउने, त्यसै सामान्य डिपार्टलाई दोषी बनाउने, अनि मुख्य नेतृत्वहरू केही पनि गरेको छैन। तपाईँले जो मालपानी लिएर नियुक्ति गर्नुहुन्छ, मालपानी लिएर त्यहाँ पठाउनुहुन्छ, तपाईँ केही पनि दोषी छैन हो भने त दिनु न दुनियाँलाई जवाबदेही हुने गरी। यो सरकार हो, सरकारको मातहतमा छ सबै, हामीले यसको जिम्मा लिन्छौँ। ठिक बेठिकको पनि जसरी जिम्मा लिनुहुन्छ आफ्नो, यो मैले गराएको भन्नुहुन्छ त यो पनि त तपाईँले गराएको भने जिम्मा लिनुहोस् न। जो नेताहरूले भन्नुहुन्छ मैले मेरो पालामा यो भयो, मेरो पालामा भयो भने यो दुर्घटना, यो घटना, यस्ता कर्मको जिम्मा लिनुपर्छ पर्दैन? यस्तोमा त कहीँ पनि देखिँदैन। यसमा त तल टारिदिनुहुन्छ, ती प्राधिकरणलाई प्राधिकरणको तल इकाइले मात्र सारिदिनुहुन्छ, त्यसमा त कोही पनि नेता आफू उठेको त मैले देख्दिनँ। यसरी जो गैर जिम्मेवारीको जो हैसियत हामी देखिरहेछौँ, प्रदर्शन भइरहेछ, कम्तीमा यो समितिले दह्रो निर्णय दिन सक्नुपर्छ। हाम्रो समितिले सरकारलाई सिधै भन्नुहोस्, नैतिकताको आधारमा यसको जिम्मा लिनुहोस्। प्रत्यक्ष तपाईँहरू होइन, तर नैतिकताको आधारले तपाईँहरू जो लिडिङमा हुनुहुन्छ तपाईँहरू हो इन्डाइरेक्ट, डाइरेक्ट जो दोषी छ त्यसलाई निलम्बन गर्नुहोस्। जो डाइरेक्ट यसमा इन्भल्भ छ, जसको सिधै दोष देखिन्छ, थोत्रो कसरी उड्यो त नि? भर्खर त विमान दुर्घटना भएको थियो, मान्छे त कम्तीमा के भन्छ 6 महिना त अब केही हुँदैन, अब सबै सतर्क भयो होला, क्या त सतर्क त केही पनि भएको रहन्छ देखिन्छ। त्यसरी देशको इमेजसँग खेलवाड गर्ने यस्तो गम्भीर विषयमा मनपरी गर्नेलाई त कसरी छुट दिन सकिन्छ? यो सामान्य मान्छेको जीवनको कुरा होइन, देशकै इमेजको कुरा हो। देशको सुरक्षा क्षेत्र के अरे हवाई क्षेत्र असुरक्षित छ भने इमेजले त देशको भविष्य, होल पर्यटन क्षेत्र, हाम्रो विभिन्न विभिन्न सम्बन्धहरूमा असर पर्छ। त्यसले यस संवेदनशील विषयमा हामी यसरी हल्का फुल्का ढङ्गले लिने, छलफल गर्ने गर्नु हुँदैन। दह्रो ढङ्गले यसको निर्णय हुनु जरुरी छ। सम्बन्धित जो प्रत्यक्ष रूपमा संलग्न छ त्यसलाई निलम्बन गर्ने, जो अप्रत्यक्ष त्यो नैतिकवान भएर जवाबदेही हुने, राजीनामा दिने उहाँको नैतिकता कुरा। तर मेरो विचारमा सरकारले एउटा परम्परा अहिलेसम्म अरूले दोष देखाउने होइन, दोष आफू लिने परम्पराको सुरुवात गर्नुपर्छ। धन्यवाद।